सबैजनालाई नमस्कार अनि जय मसीह। तपाईँहरू जतिजना पनि यो च्यानलमा नयाँ हुनुहुन्छ तपाईँहरू सबैजनालाई
लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला।
सेयर गर्नुहोला।
ल ल
जानु त।
यसो हाई भन्दै जानु,
गएको। Bye bye.
यस्तो भन्दै जानु न उता चाहिँ।
हाई।
है गाइस, अब यसको टेस्ट चाहिँ गाइस म पहिला खानेछु अनि तपाईँलाई भन्नेछु है गाइस। ल यो चाहिँ अर्ग्यानिक पाहाडमै बनेको यो चाहिँ दाल हो। अनि यो चाहिँ हामीले सधैँ देखिरहेको यो उयो हो।
सीता ga dalen betung bi.
ल गाइस हामी चाख्नेछौँ है
ल मामा भान्जी चाहिँ एकै ठाउँमा बसेर खाना खाँदै हुनुहुन्छ है गाइज।
गाइस। ल दामी छ।
के जाब जति ल।
अनि भात अनि दाल
कस्तो छ टेस्ट, कस्तो छ?
अलिकति नुन पसिना रहेछ
ताले धेनु दे म भन्छी। ए नुन छैन केमा?
नुन छैन अरे थोरै। यहाँ छ त अङ्कल।
भातमा।
आहो।
भात
भात के छैन।
कोइरी नगर न।
ल त्यो चाहिँ के हाल्नुभएको? चिनी हो कि क्या हो?
यो चिनी नै हो, मसिनो खालको चिनी।
चिनी।
कान्छीले त आन्द्रा दिएछ क्या।
आन्द्रा आज त मासु नखाने भनेको होइन मैले, अनि त्यस्तै
ल गोटी एकदमै मिठो। ल फाइनली मासु खाएर पनि घटेर पनि सङ्गति सक्यो। अब घरतिर हुई हुई हुर्ले। ल हेलो सबैजनालाई जय मसीह and good morning.
हेलो सबैजनालाई जय मसीह And good morning.
ल आज हामी यसरी चिटिक्क भएर राम्री भएर मुखमा ओठमा लाली लगाएर केसमा चिम्टी लगाएर कहाँ जाँदैछौँ?
आज चाहिँ हामी मर्निङको सङ्गति जाँदैछौँ है, घरेलु सङ्गति।
हजुर
सबैजना राम्री राम्री भएर हामी सङ्गति जाँदैछौँ।
हजुर सङ्गति।
सबैजनालाई
अनि सङ्गतिमा विशेष आज के खानेछौँ? चटपटे कि मासु?
जे भए पनि हुन्छ।
हाम्रो माग चाहिँ मासु नै हो, तर चटपटे भइदिए पनि यसो अब जेमा पनि अब रमाउनु पर्यो होइन।
मासु
ल गाइस अब हामी भेट्नेछौँ गाइस बाटोमा।
जेमा पनि रमाउनु पर्यो।
ल
जानु त।
यसो हाई भन्दै जानु,
गएको। Bye bye.
यस्तो भन्दै जानु न उता चाहिँ।
हाई।
आयो होइन, कसले पो माइलीले के पो सिकाउँदै थियो?
हाई भन्दै जानु।
हाई भन्नु न, के त के राखेँ म गएको, बाई बाई।
हाई
हुनुहुन्छ हाम्रो टोलीहरू। अनि यहाँ माथि चाहिँ सानो टोली, अलिक ठुलो, अनि अझै अलिक ठुलो, अनि अझै अलिक ठुलो टोलीहरू यहाँ जाँदैछ। ल आज टोलीहरू कहाँ जाँदैछ? सङ्गतिमा विशेष के छ आज? मासु छ।
खोइ के छैन।
ल सो गाइस आज चाहिँ हामी फाइनली सङ्गति जाँदैछौँ, घरदेखि धेरै माथि जाँदैछौँ है। ल आज यस्तो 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 छ हाम्रो टोलीहरू माथि जाँदै हुनुहुन्छ। ल के हुनुभयो अरे भाउजू तपाईँ चाहिँ?
बुढी
बुढी। अनि बुढीहरू चाहिँ त्यस्तरी अनि खुम्चिन्छ र? ल ठिक। ल हामी फाइनली हिँड्ने क्रममै छौँ, हामी जाने क्रममै छौँ। हाम्रो यहाँ सबैभन्दा ठुलो चाहिँ यहाँ बिचमा छ, यहाँनिर 3 फुटको हिङकुतुङ भन्ने
देखाउनु न यता सानो नानीलाई।
कुतुङ भन्ने चाहिँ यहाँ चाहिँ गाइस कुतुङ, हे कुतुङ हेलो भन्नु, हाई हाई भन्नु।
हाई भन्नु न, उताबाट देखाउन।
सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु।
यहाँ मेरो चाहिँ चप्पल फुस्का लाउनु। खोइ मेरो चप्पल।
मामाको च्यानलमा सब्सक्राइब गरिदिनु भन्नु त। यता फर्केर,
ए
त्रिपात्वी हामी थोपा पाङ्गु नेबातुन
यता यता।
यो अब सुसने पातो
त्यसले गरेर भन्छ होइन।
हाम्रो कुन सुसन हौ?
तल हौ दाजुको छोरा क्या।
कि
80 नै हो, धेरै पो भ्युज गएको थियो त। ल आउनुहोस् है, आउनुहोस् है। ल सर हिँडे कस्तो भइरहेछ?
हजुर राम्रो।
सकिन्छ हिँड्नु? अब अझ कति मिनटसम्म हिँड्न सकिँदो रहेछ थाहा छैन?
थाहा छैन।
ल ल हाम्रो स्तर चाहिँ एकदमै एनर्जेटिकवाला छ है गाइज, एकदमै हिँड्नु सक्छ, पावरफुल, एकदमै सुपथ लोकल कुखुरा है गाइज। ब्रोइलर भएको भए तपाईँ हिँड्नु सक्दैन थियो गाइज। यहाँ बिचमा आउँदैछ है गाइज ब्रोइलर चाहिँ, त्यहाँ बिचमा
नो नो, म लोकलै हो, तर अहिले चाहिँ हल्का हल्का हिँड्नु नसक्ने।
त्यहाँदेखि अलिक पछाडि छ ब्रोइलरहरू दुईवटा, ब्रोइलरहरू दुईवटा छ है गाइज। अब यो ब्रोइलरलाई लोकल कुखुरामा कन्भर्ट गर्नलाई चाहिँ के गर्नु पर्दो रहेछ?
ए ए
हेलो गाइस, यो देख्दै गरेको लेटाङको भ्यू हो अनि तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो घरबाट लेटाङको भ्यू यसरी देखिन्छ गाइस। तपाईँहरूलाई अस्ति मैले अलिअलि मेरो साथीहरूलाई फोटोबाट यता माथिबाट फर्केर खिच्दाखेरि मेरो घर देखिन्छ है भनेको थिएँ। अनि हेर्नुहोस् लेटाङको भ्यू चाहिँ यसरी देखिन्छ यहाँबाट तल। ल रेस्ट गरिहाल्यो टोलीहरू।
अयो थाकियो साह्रै।
ल गाइस लेटाङको भ्यू चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ है। अनि मेरो घर चाहिँ ऊ यहाँ तल छ, तर म त्यहाँ बस्दिनँ। ल गाइस हाम्रोदेखि चाहिँ तल है मान्छे अब थोरै छ ल। लु अब ऊ यहाँ उयो माथिको घरमा अस्ति त्यो हामी पुग्यौँ नि त्यो घरमा। ल लु जाउँ यता यता उता।
फेस देखो न, फेस यता उता।
ल फाइनली हामी पुगिसक्यौँ है सङ्गतिको घरमा चाहिँ। ल टोलीहरू, ल टोलीहरू कस्तो भयो हिँडाइ?
कति गाह्रो भयो।
गाह्रो भयो होइन? ल ल है दिङ्से क्या फाइनली ताम्ना मामना हो दिङ्सेको। ल जय मसी जय मसी। ल हाम्रो एल्डर बाउ अनि ल गुड मर्निङ जय मसी है। ल सङ्गति नबसौँ। ल
अगाडि आउनेहरूलाई त सुरु गर्दा।
ल फाइनली हामी आइसक्यौँ है सङ्गतिमा। भतिज्नी। ल आज हामी यता जानेछौँ अब सङ्गतिको घरमा चाहिँ सङ्गतिको आज किचन चाहिँ यतापट्टि। तुम्बा जय मसी।
जय मसी।
ल सन्चै हुनुहुन्छ?
सन्चै।
ल विशेष आज हाम्रो लागि के पाक्दै रहेछ यहाँ भाउजूले के? ए ओहो जय मसी भाउजू, के पाक्दैछ अनि आज विशेष हाम्रो लागि?
जय मसी। विशेष गरी यहाँ हेर्नु है, कराईमा नै देखिन्छ।
यो त भाउजू के को पो चिन्नै गाह्रो भयो त, चिन्नै गाह्रो भयो भाउजू।
चिन्ने गाह्रो भयो।
लु साँच्चै लु भन्नु त भाउजू।
यो दुईटा सिङ हुने हौ, मसिनो खाल।
ल हो मसिनो खालको दुईटा सिङ हुने अनि यो नामै नहुने दुईटा सिङ मात्रै हुने, अब के हो के हुने अब? ए बुझे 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 म्या होइन। लु हाम्रो भाउजूले अहिले चाहिँ के हाल्दै हुनुहुन्छ यहाँ?
यो पिसेको,
यो चाहिँ हाल्यो भने चाहिँ के मिठो हुन्छ?
यसले धेरै स्वाद आउँछ यसलाई।
ए यो हाल्यो भने झन् स्वाद आउँछ।
हजुर,
ए ल आज हाम्रो भाउजूले पकाएको चाख्नुपर्छ जस्तो लागिसक्यो यहाँ।
पर्छ नि, खानुपर्छ।
खानुपर्छ भाउजू? ल खाइदिउँ खाइदिउँ। ल त्यो चाहिँ के हाल्नुभएको? चिनी हो कि क्या हो?
यो चिनी नै हो, मसिनो खालको चिनी।
चिनी चिल्ली पनि हाल्नु पर्यो। ल यो चाहिँ चिल्ली,
चिल्ली चाहिँ सिङ्गल लानु पर्यो।
अनि यो चाहिँ नपिसी,
यो गलिसकेको छ कि बट्टामै।
अनि भरे अनि एउटाकोमा पऱ्यो भने त अनि बिजोग हुन्छ त नि। म चिना लु चिया हो।
हजुर।
ए चिया त नखाउँ होला काकी, अँ अहिले अलिकति गर्मी भइरहेछ। ल गाइस यहाँ चाहिँ हाम्रोमा चाहिँ यहाँ दिउँसै पनि अँध्यारो भइरहेको छ, अलिकति लाइट नभएको कारणले। अब हामी चाहिँ गाइस सङ्गतिलाई सुरु गर्न आँटिराखेका छौँ। ल
हामी केही भजनहरू गाएर सङ्गतिलाई ताली सबैजना बजाउनेछौँ।
आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। तिमीमा भएको शरीर, यो शरीर तिम्रो होइन, यो त केवल ईश्वरको मन्दिर हो। यो शरीर तिम्रो आदिमा नहेर, अन्धकारले छोपी लैजाला। येशूमा विश्वास गरिदेऊ, नत्र जीवन व्यर्थैमा गुमाउला। येशूमा विश्वास गरिदेऊ।
र आज हामी वचन सुन्नेछौँ। हामी यो समय चाहिँ कोही पनि हल्ला गर्ने छैनौँ, तलमाथि गर्ने छैनौँ, हामी शान्त साथले सुन्नेछौँ। सबैजनाले जय मसीह। म यो समय उहाँलाई दिन चाहन्छु।
र आज हामी आत्मिक खुराक खानुको निम्ति हामी आएका छौँ अनि आत्मिक खुराक हामी खानेछौँ। आउनुहोस्, हामी हिब्रू 10:25 हामी खोलौँ। हिब्रू 10:25 हामी खोल्नेछौँ। आज यो वचनले के भन्नु खोजिरहेको छ, यहाँ भनेको छ, कतिजनाको सङ्गतिमा जाने बानी नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड भनेर परमेश्वर सङ्गति हामी गरिरहेका छौँ। तर एक वर्गको व्यक्ति हामी एक वर्गको व्यक्तिलाई सङ्गतिमा नआएको हामी जानकारी पाएका छौँ। र परमेश्वरले हामी त्यस्तै सङ्गति नजाने व्यक्तिहरूलाई चाहिँ कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड भनेर चाहिँ हामीले यो हिब्रू 10:25 हामीले जानकारी दिन्छ। त्यसैले हामी कतिजना सङ्गति नजाने बानी हाम्रो हुन्छ, तर परमेश्वरको वचनले चाहिँ हामीलाई तिमीहरू आउनु नछोड भन्नुभएको छ। आमेन। हामी एकसाथ भेला भएर आत्मिकी खुराक खाने जीवन हो र आत्मिक खुराक हामी खानु आवश्यकता छ। र भन्नुभएको छ, तपाईँको दोस्रो आगमन यो संसारमा नआइन्जेलसम्म प्रभु हामी सदा सर्वदा गरिरहनेछौँ।
यो भरिको आत्मामा तपाईँले छुटकारा गर्नुहोस् प्रभु।
कि त म प्रार्थना धन्यवाद, धन्यवाद।
दुष्ट आत्मा तपाईँको शक्तिले।
सबै तपाईँको छोराछोरीसँग छुटकारा गर्न सक्नुहुन्छ। यो विश्वास गर्दै यो प्रार्थना अर्जी बिन्ती तपाईँको हात राख्छु, आशिष माग्छु प्रभु यीशु तपाईँको नाउँमा।
आमेन।
जय।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, सबैजनालाई जय मसीह।
जय मसीह। ल जय मसीह। ल सङ्गति फिनिस भयो, सङ्गति फिनिस भयो गाइज। अब हामी जानेछौँ किचन डिपार्टमेन्टतिर गाइज। ल सो गाइज अहिले चाहिँ हामी फाइनली सङ्गति सकेर हामी यहाँनिर आइसकेको छौँ। अब हामी किचन डिपार्टमेन्टतिर जानेछौँ। हाम्रो लागि विशेष के पाकिराखेको छ आउनुहोस् म तपाईँलाई देखाउन गएँ।
लुकान चाल्यो त ल।
ल हेर्नुहोस् गाइज, यहाँ चाहिँ विशेष गरी अलिक टाढोबाट देखा न हौ, अब अलिक टाढोबाट जाने। यहाँ चाहिँ विशेष गरी गाइज
कति छ सबै थालहरू ल्याउनु
चिया रहेछ गाइज हाम्रो लागि।
थालहरू छ कतिजना आयो त धेरै।
ल अब यता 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 गाइज देख्नुहुन्छ, यहाँ चाहिँ पक्कै पनि गोटी होला गाइज।
हजुर कहाँ जानुहुन्छ?
त्यो
ल गाइज यो चाहिँ अर्को खालको, यो चाहिँ हड्डी बिनाको गोटी रहेछ गाइज। यता ल गाइज हड्डी बिनाको गोटी हो गाइज यो चाहिँ।
अर्कोमा छ
ल गाइज यता चाहिँ पक्कै पनि गोटी होला गाइज। ल ओ गाइज ल गोटी छ गाइज। ल गोटी गोटी गाइज गोटी।
गोटी खै त देखाउ न, गोटी खाने को कोहरू?
ल ल
उठी खानेको कोहरू छ।
यता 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 यता।
म चाहिँ गोटी खाँदिनँ है।
ल ओहो यहाँ चाहिँ सुप रहेछ गाइज। ल दाल है यो चाहिँ विशेष गरी हाम्रो लागि। ल अब यता ल यहाँ चाहिँ भात रहेछ।
सुप सुप
ल गाइज आज चाहिँ पुरै गाइज दिनुपर्ने भएछ।
ए छिटो जोन थापा
ल गाइज ल यति नै। ल हाम्रो भतिजनी एकदमै सुन्दरी भतिजनीले यहाँ पस्काउन आँट्नु भएको छ। ल
नानु यत्र बस्नु त हजुर,
खानेहरू को को छ?
ल आज चाहिँ
होइन उता हुनुहुन्छ कि भन्नु न,
यहाँनिर पस्काउँदै हुनुहुन्छ।
यही छ हौ मासु।
यही मात्रै हो, अरू छैन।
यहाँनिर चाहिँ मासु चाहिँ दुईटा मासु खाने परेछ, मांसाहारी र शाकाहारी। ल अब मांसाहारीको लागि अहिले चाहिँ गाइज यहाँनिर शाकाहारीको लागि पस्किँदै हुनुहुन्छ यता हाम्रो
ल हामी चाहिँ खाना पस्काउनु लागेको।
मेरो लागि भन न
भतिजनीले। ल
के थम्बनेल भनेको चाहिँ
फोटो अरे।
अगाडि हौ छ्या। लु ल पस्किँदै हुनुहुन्छ। यता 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 चाहिँ गोटी रहेछ। पहिला गोटी पस्किनु हुने कि नगोटी?
हजुर? दाल खोइ दाल गोटी
ला गोटीलाई फेरि त्यहाँ मिस नगर्ने नि फेरि।
ओइ दाल ल्याउन, दाल ल्याउन, म पस्काइहाल्छु दाल। दाल ल्याउ न यता।
ल यता यता चाहिँ खाना पस्किँदै हुनुहुन्छ है।
अब पस्किने
ल हाम्रो भतिजनीले चाहिँ गोटी पस्किँदै हुनुहुन्छ है गाइज। ल
पानी कि बिर्सिलुङ्गा
ल गोटी खाने चाहिँ यता यता हुनुहुन्छ है गाइज।
वा
5 केजीको आज 5 केजी गोटी खाने अरे गाइज। ल गाइज गोटी खानेहरू यता हुनुहुन्छ, कोही नगोटी खानेहरू कोही गोटी खानेहरू हुनुहुन्छ गाइज।
यो खाने हो अहिले म।
यता चाहिँ गाइज 3 केजी गोटी आज उडाउनेवालामा छ गाइज।
यहाँ 3 केजी छ, यहाँ हेर त 3 केजी छ।
आधी केजी रहेछ। अब यहाँ 2.5 केजी थप्यो भने ठ्याक्कै 3 केजी हुन्छ।
कहाँ आधी एक पावा छ।
खसीको मासु के खसीको?
ल आज गोटी पनि खसीको रहेछ।
हजुर मासु खानुहुने कि नखानुहुने? खसीको मासु के खसीको मासु?
खान्छ त्यसले किन खाँदैन?
खाँदैन अरे हौ। खानु न ल। खसीको तागत दिन्छ।
कि एक भनेर दिएको?
अनि खसीको मासु खाना
खाना पनि अलिक पसिना आउँदैन कि क्या हो?
खाना पस्किनु त मलाई पो आउँछ त हौ।
लु भतिज नि गोटी चाहिँ अलिक थोरै थोरै दिनु होला भरे पुग्दैन फेरि। ल ल गोटी खानेहरू यता यहाँ गोटी खानेहरू।
के को मासु हो?
ल गाइज गोटी खानेहरू चाहिँ कहाँनिर बसिराखेका छन् भन्दाखेरि गाइज म तपाईँहरूलाई देखाउने छु गाइज। गोटी खानेहरू चाहिँ गाइज यहाँ भित्र है गाइज। ल गाइज यहाँनिर गोटी खानेहरू चाहिँ यता छ है गाइज। कम्तीमा पनि गाइज यहाँनिर आधी केजी त आज उड जाला जाला जस्तो लाग्नु थाल्यो। यहाँनिर गोटी छ। यहाँ हाम्रो फुपाजु गोटी लो जान्छ है आज।
अब आधी केजी चाहिँ
यता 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 हुन्छ गाइज 5 केजी त कम्ती पनि गइहाल्छ, तर अलिक नभएर मात्रै नपाएर मात्रै हो। ल यता भाउजू कति जान्छ आज गोटी?
जान्छ नि, जति जान्छ।
जान्छ। ल ल हाल्नु है हाल्नु, ल जति गएको ल ल चाखी हाल्नु त लु। ल गोटी चाखी हाल्नु त लु। टेस्ट पनि भनिदिइ हाल्नु लु। ल चाखी हाल्नु त। मिठो रहेछ। ल ल चाख्नु यता। लु गोटी चाखी हाल्नु छिटो।
कान्छीले त आन्द्रा दिएछ क्या?
आन्द्रा आज त मासु नखाने भनेको होइन
ल गोटी एकदमै मिठो यहाँनिर छ। ल तँ चाहिँ हड्डी बेगरको गोटी खानेले चाख त लु, कस्तो रहेछ?
म नुडल्स
चाइनिज होइन?
राम्रो छ होइन? ल जानेछौँ फेरि हामी किचन डिपार्टमेन्टतिर।
किचनमा
मेरो अनि दिदी तपाईँ चाहिँ किन तल बस्नुभएको? तपाईँ गोटी नखाने?
मलाई नखानु, म अहिले एकछिनमा
ल ल यहाँनिर हड्डी बेगरको मासु खाने है हिङकुतुङ के छ? ल हिङकुतुङले मासु खाँदैछ, यसलाई दामी फोड। ल गाइज म पनि हड्डी बेगरको मासु खाने परे गाइज। अब ल यस्तै यस्तै छ है गाइज। अब यसको टेस्ट चाहिँ गाइज म पहिला खानेछु अनि तपाईँहरूलाई भन्नेछु है गाइज। ल यो चाहिँ अर्ग्यानिक पाहाडमै बनेको यो चाहिँ दाल हो। अनि यो चाहिँ तपाईँ हामीले सधैँ देखिरहेको यो उयो हो। ल गाइज हामी चाख्नेछौँ है।
ल मामा भान्जी चाहिँ एकै ठाउँमा बसेर खाना खाँदै हुनुहुन्छ है गाइज।
गाइज ल दामी छ। अनि भात अनि दाल
कस्तो छ? टेस्ट कस्तो छ?
नुन नुन छैन केमा?
नुन छैन अरे थोरै। यहाँ छ त अङ्कल।
भातमा
भात कमेरी नगर न।
ल भाउजू कति केजी मासु सक्यो?
आधी केजी। आधी केजी।
तपाईँ त अनि 2 केजी सकाएर 1 केजी मात्रै खाए भन्नुहुन्छ अरे। आधी केजी भनेपछि त ठ्याक्कै 1 केजी खानु होला टाकान टुकुन। दिदी कति केजी सक्यो?
हेर्नु न कति छ।
कति छ? 5 6वटा ए 50-60वटा चक्रा रहेछ त तपाईँकोमा त।
मेरो धेरै रहेछ।
तुम्मा अनि मासु कस्तो छ?
मिठै छ।
आफैले अब आफ्नै घरमा
गरेको, तर साथीहरूले पकाएको
साथीहरूले पकाएको मिठो हुन्छ है?
मिठो नै छ।
आफैले पकाएको मिठो हुन्छ कि अरूले पकाएको मिठो हुन्छ?
अरूले पकाएको मिठो हुन्छ।
ए अनि हाम्रो भतिज नि कति मासु जाँदैछ? जानु दिदी नै 5-10 केजी जान दिनुपर्छ।
अघि मासुको यो कराई चाहिँ देखाएको छौ नि त तिमीले त्यहाँदेखि।
ल गाइज मासु यहाँनिर 50 केजी थियो, सबै खाइ पठायो हाम्रो टोलीहरूले। हामी चाहिँ
मैले खाएको छुइनँ है गाइज,
ऊ चाहिँ मांसाहारी है गाइज, ए शाकाहारी, ऊ मांसाहारीहरू चाहिँ यता। ल फाइनली मासु खाएर पनि घटेर पनि सङ्गति सक्यो। अब घरतिर हुई हुई हुर्ले। ल ल बाई बाई। अब हामी अर्को न मङ्गलबारतिर भेट्नेछौँ। ल सङ्गति सक्यो है हाम्रो। ल
बाई।
के छ? कुकुरलाई पनि यहाँनिर अर्ग्यानिक लुगा लगाइदिएको रहेछ है। ल खोइ पैसा 1000 रुपियाँ छ कि क्या हो?
होइन।
5 रुपियाँ दिएर ललिपप, 5 रुपियाँले उही ललिपप आउनु त।